पोल्छ, त्यस्ता डन्डा चाहिन्छ यिनीहरू।
नमस्कार,
यिनीहरूलाई त त्यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तै यी कहिले सिधा हुँदैन यिनीहरू।
नमस्कार, शुभ बिहानी।
सन्जु दा, अरूले भनेको कुरा पत्याउने कि आफै ट्राई गर्ने?
आज यो ई पेपरमा चाहिँ समाचार, नेपाल समाचार पत्रमा एउटा समाचार आएको छ।
ल कुकुरको पुच्छर एक दिन एकपटक राखेर हेर्नुहोस् न, एकदेखि एक वर्षमै सोझो भएर।
यो सामान्य मान्छेले पनि सोच्दाखेरि चाहिँ यो समाचार
ल
ल हेर अब कस्तो ल हेर।
पक्कै पनि गल्ती होला। मैले भेरिफाई त गरेको छैन, तर मेरो अनुमान के छ भने 5 वर्षमा 15,000 रोजगारी, प्रति व्यक्ति आय 3,000 अमेरिकी डलर।
कुकुरको पुच्छर 12 वर्षमा पनि सोझो हुँदैन। त्यही भएर कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे बाङ्गे बाङ्गे भनेको उखान त्यहीबाट बनेको। कुकुरको पुच्छर कहिले पनि सिधा हुँदैन।
यो
कहिले पनि तिमी
राखेर हेर्नु भएको
प्रति व्यक्ति आय 3,000 अमेरिकी डलर चाहिँ
जति कोसिस गर सिधा हुँदैन है, जति कोसिस गर सिधा हुँदैन।
राखेर हेर्नु भएको छ?
सही होला, यो पुराउन पनि सकिन्छ,
अहिले जमानामा मान्छेले
राखेर हेरेको छु, मैले पनि
पुग्न पनि सक्छ।
राखेर साइकल
सरकारले राम्रो काम गर्यो भने सरकारलाई अहिले बेनिफिट पनि छ, लिक्विडिटी प्रशस्त छ,
कुकुर पालेको छु, कुकुर राखेर पनि हेरेको छु। तिमीलाई म कुकुरको पुच्छर सिधा भएर बताइदेऊ भने म तिम्रो खुट्टा होइन, तिम्रो खुट्टामा ढोगेर के भन्छ चाहिँ पानी बनाएर त्यो पानी खान्छु।
सरकारसँग जगेडामा चाहिँ वैदेशिक डलर पनि प्रशस्त छ। तर यो 5 वर्षमा 15,000
ल कुकुरको
अब
रोजगारी चाहिँ पक्कै
पुच्छर सिधा भएर
14वटा क्यान्डल मिलाउने म, अनि तपाईँ चाहिँ फेरि कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर बाङ्गो
पनि होइन। यो 5 वर्षमा 15,000 रोजगारी यो नेपाल
त्यो छुट्टै कुरो हो, त्यो
हुन्छ
समाचारले
छुट्टै कुरो हो।
भन्ने फेरि।
जानी जानी बिगाडेको हुनुपर्छ।
तिमीले अहिले कुकुरको पुच्छरको गफ
यो 15 लाख
कस्तो यार।
गरेको नि, तिमीले अहिले
हुनुपर्छ, यो 15 लाखै हुनुपर्छ।
14वटा
कुकुरको पुच्छरको गफ गरेको भएर
5 वर्षमा
7वटा
कुकुरको पुच्छरको गफ गरे।
यो 15 लाख रोजगारी हुनुपर्छ।
14वटा क्यान्डल मिलाउनेमा तिमी धामी हौ।
तर जानेर बिगारे जस्तो मलाई पनि अलिअलि शङ्का लागिरहेछ, किनकि अलिकति मलाई थाहा छ कि यो कुन दलको पत्रिका हो भनेर।
हेर, 14वटा क्यान्डल मिलाउनेमा तिमी धामी हौ, तिमीलाई मैले नमस्कारै गरेँ होइन। कुकुरको पुच्छरको कुरोमा चाहिँ तिमी विज्ञ होइन के, त्यति कुरो बुझ।
अब माथि त हेडलाइनमा टाइपिङ मिस्टेक भयो होला, होइन, एडिट गर्न बिर्स्या होला,
कुकुरको पुच्छर तिमीले सिधा गराएर
त्यो चाहिँ आज एउटा
तर यहाँ भित्रपट्टि पनि सानोमा
देखाउन सक्छौ भने तिम्रो
लिएर आउनु।
हामीले यदि हेर्छौँ भने यहाँ पनि त्यही छ। ल हेर्नुहोस्, यहाँ पनि
अब
अब तपाईँहरू यस्तै गफ गर्दै गर्नु, उता भीमोपा दाइले रेकर्ड गरेर हालिदिन्छ न।
15,000 लेखेको छ। हेर्नुहोस् है, तपाईँहरू केयर गरेर चाहिँ पढ्नुहोस् है त। अनि त्यसपछि चाहिँ मैले भन्न के खोजेको भने
त्यस्ता व्यक्तिसँग के
अब
यो यत्रो राष्ट्रिय दैनिक
बोल्ने हो र?
कुकुर लिएर एउटा कुकुरलाई आजदेखि पालेर पुच्छरमा ढुङ्ग्रो राखेर हेर, अनि 14 वर्ष पछाडि गफ गर्न आउनु, बाङ्गो हुन्छ कि सिधा हुँदो रहेछ।
यस्तो यो लेभलको पत्र पत्रिकाहरूले यत्रो ब्लन्डर चाहिँ कसरी गर्न सक्छ भने कि होइन, यो जाना जानी हो कि के हो यो सरकारको चाहिँ यसो होइन?
ए ओ चाहिँ साँच्ची नै बाङ्गो हुँदो रहेछ, सिधो त मरे हुँदो रहेछ भनेर भन्छ।
यो त सामान्य नागरिक एउटा बुझ्ने नागरिकले बुझ्यो भने त 5 वर्षमा 15,000 रोजगार भने त के हुँदै हुँदैन नि। 5 वर्षमा 15 लाख भए पो त हो भन्ने हो।
15 वर्ष 20 वर्ष राख्यो भने पनि हुँदैन। कुकुरको पुच्छर 20 वर्षमा पनि सिधा हुँदैन।
15,000 चाहिँ यहाँ 15,000भन्दा बढी त वर्षैमा
हुँदैन।
त्यति कुरो म मरिगयो नि हुँदैन, मरिगयो नि हुँदैन।
हुन्छ। जो सरकार भए पनि त्यसले गर्न गराउन सक्छ। यो सरकार अलिक विशेष समयमा विशेष परिस्थितिमा आएकोले यसले चाहिँ 5 वर्षमा 15,000 रोजगारी चाहिँ भन्न सक्छ होइन।
सन्जु दा, एकजना सरले यहाँ के लेख्नु भएको रहेछ भन्दा, सन्जु दाई तपाईँको फरारी गाडीमा फोटो खिचिदिनुहुन्छ होला नि अरे।
अब त्यही भएर मैले आज यी पेपरमा चाहिँ यस्तो सामान्य त्रुटि देखाएर मैले खास बिहान छिट्टै यो बनाएर चाहिँ यसो अलिकति आफ्नो रिल
फरारी त कहाँबाट किन्ने भने, गाडी किन्नलाई पैसा हुनु पर्यो। फरारी गाडी किनेर मात्रै भएन,
तपाईँको पुरानो पुरानो
सिल फेसबुकमा हालिहालौँ कि
बाटो गाडी।
पुरानो कुरोको गफ निकालेर गाली गरेका होलान्, किन चिन्ता गर्नुभएको सर?
होइन भनेर, अब आफ्नो युट्युबमा हालिहालौँ कि भन्ने हिसाबले चाहिँ मैले सोचेको हो होइन।
म फरारी किन्छु एक दिन भन्नुहोस् न।
यसो समाचार सुनिरहेको थिएँ, पढिरहेको थिएँ त्यही बेलामा।
इमोसन जिन्दाबाद। तपाईँले त्यो पनि समय आउन सक्छ, के थाहा। हार्न खानु पर्नु म तपाईँलाई भन्छु हार्न
अब चाहिँ अब यो खोलिसकेपछि चाहिँ अन्य समाचारहरू पनि यहाँ हेडलाइन्समा के छ भने सरकारले संविधानमा भएको शिक्षा अधिकार खोज्दा हेरेको हेरै भन्ने एउटा यो शीर्षक पनि छ शिक्षा सम्बन्धी।
के यति भन्दै हुन्छु। तिमीहरूले सोध्यो, खुसी लाग्यो मलाई। के थाहा, भोलि फरारी नआउला भने के
अनि अर्को शीर्षक के छ भने 2088सम्म स्वास्थ्य बजेट
हार्न खानु है, हार्न खानु।
हार्दैन, म आउनु सक्छ मलाई।
8% पुर्याइने।
म तपाईँको पछाडि छु है पुरै, है त, हार्न खानु।
2088 सालसम्म स्वास्थ्यको बजेट कुल बजेटको 8%।
मलाई फरारी गाडी कोही बेला थाहा पाउँदैन।
अब मान्नुहोस् न त्यति बेला अब 88सम्म यदि नेपालको बजेट अब 50 खर्ब भयो भने 4 खर्ब रुपैयाँ चाहिँ हाम्रो चाहिँ शिक्षा क्षेत्रमा आउँछ 8% भन्ने हिसाबले। त्यति त सामान्य हो।
त्यहाँ हेर्नुहोस्, हाम्रो एकजना साकार सरले के लिएर आउनु भएको छ, कुकुरको पुच्छर सिधा हुन्छ कि नै त्यहाँ हेर्नु सर।
88सम्म त 50 खर्ब होइन, क्रसै हुन्छ, मलाई पनि पूर्ण विश्वास छ। अर्को छ काङ्ग्रेसको किचलो घट्नुको साटो बढ्दै, कारबाहीले समस्या हल होला भन्ने कुरो यहाँ एउटा प्रश्नवाचक चिन्ह हालेर चाहिँ पनि काङ्ग्रेसको किचलोको बारेमा चाहिँ अहिले आएको छ।
भने पनि नभने पनि कुकुरको पुच्छर सिधा हुँदैन कसैले भने हुने हो र कुरो? कुकुर पालेका पालेका मरिगयो सिधा हुँदैन।
हुन पनि हो, अहिले बालेन सरकारको चाहिँ अजम्बरी बहुमत, अब के अब
जति गरे पनि सिधा हुँदैन। तिमीले हजारौँ खर्च गरे पनि सिधा हुँदैन, करोडौँ खर्च गरे
अलरेडी मैले सिधा बनाइसकेँ अनि 14वटा क्यान्डल मिलाउने 10 रुपियाँ पनि सिधा बनाउँछु है।
त लगभग 2/3 भने पनि हुन्छ। अब यताउति यसो हेर्दाखेरि चाहिएको राम्रो कामको लागि जति पनि पुग्छ। त्यसले चाहिँ पुराना दलहरूमा चाहिँ भुइँचालो त भुइँचालै ल्याएको छ, विशेष काङ्ग्रेस र एमालेमा त।
त्यो तिम्रो गर्व छ, होइन,
अब काङ्ग्रेसमा त भुइँचालो अब गइ पनि सक्यो।
तिम्रो गर्व छ। 14वटा क्यान्डल मिलायो तिमीले, मैले त्यो गर्व पनि गरेँ, गर्वै गर्छु।
अब त्यसको अब यसो स्यामसुम अब केही यताउति अब स्याहार सुसार गर्नुपर्ने छ।
एउटा भाइ हौ तिमी होइन, म गर्वै गरेँ भाइले 14वटा क्यान्डल मिलायो, त्यसमा म गर्व गर्छु है।
एमालेमा पनि ठुलै भुइँचालो जाँदैछ। माओवादीमा पनि पहिले नै अलिकति गएको थियो, अब अहिले पनि त्यहाँ पनि तरङ्ग कम्पन सम्पन आउन सक्ला।
महिनाको गर्व हो बरु।
तर जे होस् पुरानो दलहरूमा चाहिँ राम्रै
के भन्नु?
अन्य महिनाको हो गर्व भनेको के।
भुइँचालो गएको छ भनेर यो यी पेपरमा चाहिँ होइन यस्ता विशेष समाचारहरू चाहिँ आएको छन्।
होइन, सधैँको गर्व हो नि, एकचोटि गर्व गरिसक्यो भने त सक्यो। जान त पेल्दा दिएँ, जान त पेल्दा मैले जिन्दगीमा कसैलाई भाइ भनेर माया गरेँ भने सधैँ माया गर्छु।
अब म तपाईँलाई आज यी पेपरको चाहिँ ट्र्याक लाएर चाहिँ यसो एकचोटि देखाइदिउँ के के रहेछ त है त।
एक टोकेर माया गर्ने, पैदा भएपछि माया गर्ने, पैदा नभए माया नगर्ने हुन्छ?
ल हेर्नुहोस् है, यहाँ हेर्दै जानुहोस् तपाईँहरू यी पेपरमा के के छ है। आज अब यो टेन्डर सेन्टरको पनि निक्लिएको छ, अनि
चोर हुँ।
कता गएको?
पोखरी पर्यटनको बारेमा पनि निक्लिएको छ।
काम गरिँदैन।
प्रवीण भाइ, प्रवीण भाइ जस्तै प्रवीण भाइ जस्तै यताउता कमेन्ट
यो टेलिकम, यो त्यसपछि हानको पनि निक्लिएको रहेछ। ल है, यहाँ मेरो एउटा फोन पनि आयो, अब मैले यो बन्द गरेँ है त।